नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। गत भदौ 23 र 24 गते जसरी जेन्जी आन्दोलनपछि मुलुकमा राजनीतिक, आर्थिक र सामाजिक रूपमा केही परिवर्तन भए, त्यो सँगसँगै नेपालको शिक्षा क्षेत्र पनि कहीँ न कहीँ यी कुराहरूले गर्दा प्रभावित बनेको अवस्था छ र अछुत पनि रहेन। यो सँगसँगै नयाँ बहस पनि के ल्याइदिएको छ भने अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ, अबको शैक्षिक रुपान्तरण, शैक्षिक सुधार आवश्यक छ कि छैन भन्ने प्रश्न र चुनौती पनि यत्तिकै यसले ल्याइदिएको अवस्था छ। र वर्तमान परिप्रेक्ष्यमा जसरी मुलुक अगाडि बढिरहेको छ, त्यो सँगसँगै नेपालको शिक्षा क्षेत्र अहिले कसरी अगाडि बढिरहेको छ त? के अबका दिनमा नयाँ आउने पुस्ताहरूका लागि शैक्षिक सुधार, सिपसहितको शिक्षा आवश्यकता पनि छ र यसलाई अझ सुधार गरेर नेपालको शैक्षिक प्रणाली कसरी अगाडि बढाउने भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय एसोसिएसन नेसनल प्याप्सनका अध्यक्ष सुभाष न्यौपाने हुनुहुन्छ। उहाँसँग यी विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम शिक्षा र स्वास्थ्यमा।
धन्यवाद, धन्यवाद।
नमस्कार। जसरी पछिल्लो समय जेन्जी आन्दोलनपछि मुलुकको समग्र अवस्था नै भनौँ परिवर्तन भयो होइन, त्यो सँगसँगै नेपालको शिक्षा क्षेत्र पनि कहीँ न कहीँ प्रभावित बनेको हो कि भन्ने आभास पनि दिइरहेको छ। यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
है, अब जेन्जी आन्दोलन पछाडि अब उहाँहरूको शिक्षा क्षेत्रको जुन स्ट्राटेजी हो, जुन प्लानिङ हो, अब कस्तो खालको परिवर्तन उहाँहरूले चाहनु भएको छ भन्ने विषयमा त त्यो सबै आइसकेको अवस्था छैन। र पनि शिक्षा भने समय सापेक्ष हुनुपर्छ, समयअनुसार बदलिदो स्थितिमा हुनुपर्छ। जस्तो मैले एउटा उदाहरण तपाईँलाई के दिन्छु भने, जस्तो इन्डस्ट्रियल रिभोल्युसन भन्छ नि, अब फर्स्टमा तपाईँको वाटर र स्टिमबाट इन्जिन चल्यो, अहिले हामी आएर फिफ्थ इन्डस्ट्रियल रिभोल्युसन भने एआईको युगमा छौँ हामी, होइन। अब यसमा प्याराडाइम सिफ्ट भएको छ। अब मानव सभ्यताको एउटा इभोल्युसन र इन्डस्ट्रियल रिभोल्युसनले यो शिक्षा पनि त्यही किसिमले समय सापेक्ष बन्नुपर्छ भन्ने मान्यता हो। तर अब जेन्जीको आन्दोलन पछाडि एउटा परिवर्तन चाहेको छ यो पुस्ताले भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। तर शिक्षाको विषयमा उहाँहरूको के हो त, शिक्षालाई कसरी अगाडि बढाउनु खोज्नु भएको छ, त्यो खालको स्ट्राटेजी, उहाँहरूको प्लानिङ के हो, त्यो विषयमा सोच के हो, कस्तो दर्शनले यो शिक्षालाई गाइड गर्ने भन्ने कुरा अझै आइसकेको अवस्था चाहिँ होइन। तर हामी शिक्षाकर्मी भए नाताले हामी के भन्छौँ भने शिक्षा आफैमा समय सापेक्ष यो परिवर्तन भइरहेको छ है, किनभने अहिलेको युगले नै यो प्याराडाइम सिफ्टको बाटोमा छ शिक्षा। त्यही किसिमले शिक्षामा रूपान्तरण हुनुपर्छ भन्ने हामी मान्यता पनि राख्छौँ र त्यही अनुसार हामी शिक्षाकर्मीहरू अगाडि बढेको अवस्था पनि हो।
यहाँले भन्नुभयो जस्तै अलिकति परिवर्तन रूपान्तरणको आवश्यकता छ होइन, आजको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने, र जेन्जी आन्दोलनले कहीँ न कहीँ देखाएको कुरा चाहिँ नेपालको शिक्षा चाहिँ अलिकति सिपसँग व्यवहारिक हुन सकेन कि भन्ने प्रश्न पनि देखाएको छ। अब यहाँले यसलाई कसरी हेर्नु भएको छ?
नै शिक्षा भने त तपाईँको सिपसँग शिक्षालाई जोड्नुपर्छ, जीवनसँग शिक्षालाई जोड्नुपर्छ, होइन, जगतसँग हामीले शिक्षालाई जोड्नुपर्छ। अनि त्यो पछि अहिलेको समय सापेक्ष भन्नुहोस् न, हाम्रो संस्कृति सभ्यतासँग पनि शिक्षालाई जोड्न सक्नुपर्छ। अब जीवनसँग जोड्ने भने सिपसँग जोड्ने होला, जीवनसँग जोड्ने भने जीवन उपयोगी शिक्षासँग जोड्ने होला, होइन, जीवनसँग जोड्ने भने व्यवहारसँग जोड्ने होला, जीवनसँग जोड्ने भने हाम्रो संस्कृति सभ्यता, हाम्रो मौलिकता, किनभने हाम्रो मुलुकको जुन सम्भाव्यता छ त्यसका आधारमा शिक्षालाई बढाउने कुरो होला, होइन।
जसले आफूलाई आय
अब यसरी शिक्षालाई त्यो किसिमले अगाडि बढाउन सकेनौँ भने जुन किसिमको अहिले करिकुलम निर्माण गरेका छौँ हामीले, त्यो करिकुलमले अहिलेको पुस्तालाई ग्लोबल सिटिजन बनाउन सक्ने सम्भावना एकदमै कम देखिन्छ। ग्लोबल्ली कम्पिट गराउन सक्ने जनशक्तिको जुन हामी अपेक्षा गरेका छौँ त्यसको सम्भावना अलिक कम देखिन्छ, किनभने हामीले समय सापेक्ष शिक्षामा अझै जान सकेका छैनौँ। यसलाई सिपसँग हामीले जोड्नुपर्छ, जीवन उपयोगी शिक्षासँग जोड्नु सक्नुपर्छ, व्यवहारसँग जोड्नु सक्नुपर्छ, होइन। अब जगतसँग जोड्ने भने तपाईँको शिक्षालाई हामीले जस्तो भनौँ न अहिलेको अब अहिले ग्लोबल वार्मिङको एउटा थ्रेट छ, होइन। अब यसको एउटा जुन प्रभाव छ नि, अब बालबालिकालाई बोट बिरुवाको महत्त्व के हो, जीव जीवाणुको महत्त्व के हो, अब त्योसँग पनि हामीले जोड्न सक्नुपर्छ, होइन भने पछिको पुस्ताको भविष्य के हुने, होइन। अब ग्लोबल वार्मिङको अहिले त थ्रेट त निकै ठुलो खालको छ नि त, विश्वव्यापी रूपमा यसले ठुलो प्रभाव पारेको छ।
विश्वव्यापी रूपमा नै जलवायु परिवर्तनले असर गरिरहेछ।
अब यसबाट डिजास्टरहरू धेरै खालका, जस्तो कोभिड हामी यही ग्लोबल वार्मिङकै इफेक्ट हो। त्यस्ता खालका धेरै ठुला ठुला अप्ठ्यारो स्थिति पनि हामीले सामना गर्नु परेको छ। त्यसकारण अब शिक्षालाई यसरी हामीले जोड्न सकेनौँ भने यो विषयमा अबको सन्तति अवेर हुँदैन है। अब यो विषयमा पनि जानकारी शिक्षाले दिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र अब तेस्रो भने अब अहिले तपाईँको यो युगसँग हामी जोड्ने भने अहिलेको सिटिजन भने त अहिलेका लर्नरहरू भने त डिजिटल लर्नरहरू हुन् होइन।
प्रविधिमा धेरै अगाडि छन्।
प्रविधिसँग हामीले शिक्षालाई जोड्ने कुरा होइन। जस्तो अहिले एआई युगका बच्चा, अब त अल्फा जेनेरेसन, अब जेन्जी पछिको अल्फा जेनेरेसन छ। अब यो जेनेरेसन भने त उनीहरू डिजिटल लर्नर पनि हुन्, डिजिटल नेटिभ पनि हुन् होइन। यो बिनाको शिक्षाको हामी अपेक्षा गर्न पनि सक्दैनौँ। त्यसकारण प्रविधिसँग शिक्षालाई जोड्ने कुरा, अब शिक्षालाई यसरी जोडिएर हामी अगाडि बढाउन सक्यौँ भने त्यो शिक्षा सार्थक हुन सक्छ होइन। अब पुरानै ट्रेडिसनल अप्रोचमा शिक्षालाई हामीले लिएर गयौँ। जस्तो अहिले नेपालको स्थिति हेर्नुभयो भने अहिले पनि हामीले रोट लर्निङमा, मेमोराइजेसनमा अलिक बढी फोकस गरिरहेछौँ।
अलिक किताबी ज्ञान पनि बढी मात्रामा पाइन्छ।
हाम्रो हो टिचिङ लर्निङ अप्रोच नै अलिक फरक खालको छ। अब त्यसबाट अलिक फरक खालले अहिलेको अल्फा जेनेरेसनलाई हामीले विद्यालय शिक्षामा जुन पढाइरहेछौँ त्यसलाई अलिक फरक खालले हामी जान सकेनौँ होइन भने गाह्रो छ है। त्यसले गर्दा यो सोचमा परिवर्तन गर्नुपर्छ, शिक्षाकर्मीहरूले सोचमा परिवर्तन गर्नुपर्छ। त्यो सोच परिवर्तन गर्नको लागि टिचिङ लर्निङ अप्रोचमा हाम्रो परिवर्तन आउनुपर्छ। अनि त्यसको लागि हामीले प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्नुपर्छ। प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्न सकेनौँ भने त्यो खालको अपेक्षा हामी फेरि गर्नै सक्दैनौँ। अब त्यसको लागि सबभन्दा त स्किल बेस्ड करिकुलम है, स्किल बेस्ड करिकुलम हामीले डिजाइन गर्न सक्नु पर्यो। अहिलेको पुस्ताको लागि आवश्यकता के हो त, कस्तो खालको करिकुलम हामीले निर्माण गर्ने, अहिलेको समय सापेक्ष करिकुलम के हो, जुन करिकुलमले ग्लोबल सिटिजन बनाउन सफल होस्, ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति हामीले तयार गर्न सकौँ होइन। अब त देशको सीमाले कसैलाई पनि सीमाङ्कन गर्दैन, अहिले त ग्लोबल सिटिजन हो नि त होइन।
गर्न सक्दैन, गर्नु पनि सक्दैन।
ग्लोबल्ली कम्पिट गर्न सक्ने, विश्व बजारमा बिक्न सक्ने जनशक्ति हामीले तयार गर्न सक्नुपर्छ है। अब त्यसको लागि स्किल बेस्ड करिकुलम मुख्य कुरा भने स्किल बेस्ड करिकुलम हो। त्यसमा अहिले पनि ल्याकिङ देखिन्छ।
सिपसँग शिक्षालाई जोड्नु पर्यो।
नेपालको कन्टेक्स्टमा हामीले भन्नुपर्दा त्यो खालको ल्याकिङ देखिन्छ। र टिचिङ लर्निङ अप्रोचमा पनि धेरै खालका समस्या छन्। अझै पनि ट्रेडिसनल अप्रोचबाट, लेक्चर मेथडबाट पढाउने होइन, अनि रोट लर्निङ र मेमोराइजेसनमा हामी बढी फोकस गर्ने है, लर्निङ बाई डुइङको मेथोडोलोजीमा हामी जान नसक्ने होइन, अलिकति रिसर्च बेसमा हामी जान नसक्ने होइन, इन्क्वायरी बेस्ड लर्निङमा, रिसर्च बेस्ड लर्निङमा हामी जान नसक्ने, त्यो खालका समस्याहरू छन्।
अलिकति ल्याकिङ कमी पनि छ।
अब त्यसरी जान सक्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यहाँले भन्नुभयो जस्तै सिपसँग शिक्षालाई जोड्न आजको आवश्यकता छ, तर यसो भनिरहँदा यहाँ आफै पनि अध्यापन गराउँदै पनि आइरहनु भएको छ र अहिले भनौँ एउटा सामुदायिकता छँदैछ, यहाँ आफै पनि निजी विद्यालयमा आबद्ध हुनुभएको भएर पछिल्लो अवस्था चाहिँ कस्तो छ?
अब यसलाई यसरी व्याख्या गरौँ हामी। अब डेभलप कन्ट्रीमा अहिले पनि हेर्नुभयो भने जति पनि डेभलप युरोप, अमेरिका, अस्ट्रेलिया, तपाईँ जति पनि डेभलप कन्ट्री छ, चाइनामा, त्यहाँ भोकेसनल एजुकेसन 80% छ, फर्मल एजुकेसन 20% छ। ठ्याक्कै त्यसको विपरीत नेपाल जस्तो अन्डर डेभलपिङ कन्ट्रीमा के छ भन्नुहुन्छ भने हाम्रो फर्मल एजुकेसन 80% छ, भोकेसनल एजुकेसन हामी कहाँ जम्मा 20% छ है। भने सिप सहितको जनशक्ति हामीले तयार गर्न सकेका छैनौँ।
छैन।
त्यसले गर्दा सिपमूलक जुन जनशक्ति हामीले तयार गर्नुपर्ने हो, सिप भएको स्किल बेस्ड हामीले जुन करिकुलम जो बनाउनु पर्ने हो त्यो बनाउन सकेका छैनौँ। त्यो यसरी हेर्दाखेरि हामी यो विषयमा पछाडि नै छौँ। अब यो विषयमा सोच्नुपर्छ र यसमा ड्रास्टिक चेन्ज ल्याउनुपर्छ। अबको करिकुलममा ड्रास्टिक चेन्ज ल्याउनुपर्छ। त्यसरी हेर्दा अब तपाईँले अहिले सामान्य अहिले नेपालको कन्टेक्स्टमा के छ त स्थिति भन्नुभयो भने अहिले पनि टप युनिभर्सिटी वर्ल्डको हार्वर्डमा भन्नुहोस् होइन, क्याम्ब्रिजमा, अक्सफोर्डमा, स्ट्यानफोर्डमा, क्यालिफोर्निया युनिभर्सिटीमा अहिले पनि हेर्नुभयो भने त्यहाँ गएर पोजिसन सेक्योर गर्ने पनि हाम्रा बालबालिकाहरू छन्। हामीले पास आउट गरेका विद्यार्थीहरू त्यहाँ गएर राम्रो गरी पनि रहेछन्। अहिले पनि जस्तो भर्खरै म अस्ति एक हप्ता अगाडि युकेमै थिएँ, हामीले त्यहाँ थुप्रै युनिभर्सिटीहरू भिजिट गरेका थियौँ, ग्रिनविच, अक्सफोर्ड, क्याम्ब्रिज अनि हार्टफोर्डसायर भन्ने युनिभर्सिटीहरू हामीले भिजिट गरेका थियौँ। त्यहाँ यसो हेर्दाखेरि के देखियो भने हार्टफोर्डसायर युनिभर्सिटीमा हामीले भिजिट गर्दै गर्दा त्यहाँ झन्डै 3000 विद्यार्थीहरू इन्डियन रहेछ, इन्डियन विद्यार्थीहरू, 500 चाइनिज विद्यार्थीहरू रहेछ, झन्डै झन्डै हाराहारी 200 बच्चाहरू एउटा युनिभर्सिटीमा नेपालीहरू रहेछ है। त्यस्तै ग्रिनविचमा पनि हामीले थुप्रै विद्यार्थीहरू भएको भेटायौँ, अरू अरू युनिभर्सिटीहरूमा पनि देख्यौँ हैन, त्यहाँ गएर पनि पढ्न सफल भएको छ। त्यो भने के हो भने बेस विक छ भन्ने पक्षमा हामी छैनौँ। हाम्रो एजुकेसन एकदमै कमजोर छ, हामीले त्यो खालले ग्लोबल्ली कम्पिट गर्न सक्ने हामीले बनाउन सकेनौँ भन्ने पक्षमा चाहिँ हामी छैनौँ। जुन फाउन्डेसन हो एजुकेसनको, जुन फाउन्डेसन हामीले तयार गर्नुपर्ने हो त्यो चाहिँ हामीले गरेका छौँ स्कुल एजुकेसनमा। तर हायर एजुकेसनमा जुन स्किल बेस्ड करिकुलम हो, अहिलेको आवश्यकता 21st सेन्चुरीको बेसमा जुन करिकुलमहरू डिजाइन हुनुपर्ने, अहिलेको आवश्यकता अनुसारका करिकुलमहरू जुन किसिमले डिजाइन हुनुपर्ने त्यो चाहिँ भएको जस्तो अवस्था देखिँदैन है। त्यसले गर्दाखेरि बाहिर अब्रोड हायर एजुकेसनमा बढी जाने र नेपालमा पढ्न नचाहने अवस्था देखिन्छ अहिले है। अब थुप्रै विद्यार्थीहरू बाहिरिएको अवस्था छ। त्यसले गर्दा खरबौँ यो मुलुकको मतलब धनराशि पलायन भएको छ, विदेश पलायन भएको छ। यो दुःखलाग्दो कुरो हो। त्यो त्यस्तो खालको युनिभर्सिटीहरू चलाउन सक्ने क्षमता छ नेपालमा पनि। अहिले 16-17वटा युनिभर्सिटीहरू भइसक्यो है, र पनि अहिले हायर एजुकेसनको स्थिति नेपालमा त्यति राम्रो देखिँदैन। त्यसले गर्दाखेरि अहिलेको स्थिति यो छ। अब स्कुल एजुकेसनमा त्यति धेरै गएको त देखिँदैन, र पनि नेपालमा अब यो अहिले राजनैतिक अस्थिरता, अब यो प्रत्येक 10 वर्षमा यो खालको जुन स्थिति हामीले जुन सिनारियो अहिले यो मुलुकको देखिरहेछौँ, अब धेरै मान्छेहरूको एउटा सोच के बनिएको छ भने यो नेगेटिभिटीका कुराहरू हैन ले पनि धेरै मान्छेहरू माइग्रेट भइरहेछ अहिले हैन। अब नेपालमा भविष्य छैन कि, अनि फेरि यो सूचना अब यो पनि यो मतलब कस्तो खालको कुराहरू, अब यत्रो सम्भाव्यता बोकेको मुलुक हैन, हामी विदेश यसो धेरै मुलुकमा म पनि भिजिट गरेको छु हैन, यहाँको क्लाइमेटिक डाइभर्सिटी, यहाँको कल्चरल डाइभर्सिटी, यहाँको जोग्राफिकल डाइभर्सिटी, अब यहाँको सम्भाव्यता भन्नुहुन्छ भने टुरिज्मको क्षेत्रमा यस्तो सुन्दर मुलुक वर्ल्डमै छैन है।
कहिले पोलिटिकल अनस्टेबिलिटी भनौँ, इनस्टेबिलिटी।
अनि तपाईँको अब जलस्रोतको धनी हैन, अनि यत्रो फर्टाइल जमिन भएको है, अनि भन्नुहोस् न अरू सबै खालको उत्पादनको दृष्टिकोणले हरेक किसिमले यो मुलुक धेरै सम्भाव्यता बोकेको मुलुक हो र पनि अब यहाँ केही पनि भएन, यो मुलुकमा केही पनि छैन भन्ने खालका नकारात्मक कुराहरू बाहिर सम्प्रेषण बढी भएको छन्। त्यसकारण अबको युवाहरूले एउटा कुरा के देखिरहेको छैन भने के नेपालमा भविष्य छैन त भन्ने किसिमले धेरै युवाहरू पलायन भएको अवस्था छ।
विदेश पलायन बस्न
र यहाँ भएका युवाहरूले पनि अब अहिले जेन्जी आन्दोलनले देखाइसक्यो, परिवर्तन चाहनुहुन्छ है। अब हामीले धेरै युद्धहरू लडिसक्यौँ, तपाईँको भन्नुहोस् न पुरानो कुराहरू हामी नगरौँ, अब 36 सालको आन्दोलन, 46 सालको आन्दोलन हैन, अनि त्यो पछाडि 62-63 को आन्दोलन हैन, अब धेरै ठुलो जनयुद्ध माओवादीले 10 वर्षको जनयुद्ध गर्यो हैन, 62-63 को आन्दोलन पछाडि झन्डै 10 वर्ष लगाएर हामीले संविधान तयार गऱ्यौँ। र पनि अहिले पनि हाम्रो सोच हैन, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सफल त भयौँ, धेरै नेपालीले शहादत प्राप्त गरे हैन, र धेरै नेपालीहरूको अथक प्रयासले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी नाम परिवर्तन गर्न सफल भयौँ। सोच र कार्यशैली हामीले परिवर्तन गर्न सकेका अवस्था होइन। त्यही भएर यो जेन्जीहरूले आन्दोलन गरे, किनभने उनीहरू परिवर्तन चाहन्छन्। लामो समयसम्म प्रतीक्षा गर्दा पनि परिवर्तन त्यति देखिएन। तर फेरि मैले विकासै भएन नेपालमा भन्ने पक्षमा म छैन।
छ, तर युवाहरूलाई जुन आफ्नै भनौँ आफ्नै देशमा बसेर केही गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ भएन भनौँ, त्यो मुलुकमा विकास भएन।
मैले एउटा यसरी मूल्याङ्कन गर्दै गर्दा अस्ति हामी अक्सफोर्ड युनिभर्सिटी गयौँ। त्यहाँको इतिहास, अक्सफोर्डको इतिहास भनेको 937 वर्षको इतिहास रहेछ हेर्नुहोस् है। झन्डै झन्डै त्यसको 80-90 वर्ष पछाडि क्याम्ब्रिज युनिभर्सिटी, जुन युनिभर्सिटी वर्ल्डको टप 10 युनिभर्सिटीमा पर्छ, त्यसको इतिहास पनि झन्डै 800 वर्षभन्दा माथिको इतिहास रहेछ हैन। अब हाम्रो टियुको पहिलो युनिभर्सिटीको इतिहास हेर्नुभयो भने 2016 सालमा हाम्रो स्थापना भएको हो। त्यो हिसाबले अहिले हामीले हेऱ्यौँ भने नेपालमा शिक्षाको स्थिति जुन एउटा ड्रास्टिक चेन्ज छोटो समयमा जुन आएको छ नि, अहिले हेर्नुहोस् त एजुकेसनको स्थिति त धेरै राम्रो देखिन्छ नि त नेपालमा है।
नेपालमा पनि सुधारात्मक र धेरै शैक्षिक गुणस्तरमा पनि राम्रो छ।
अब स्वास्थ्यको स्थिति अहिले पनि राम्रो देखिन्छ नि त, जति बेला पनि बिरामीले त्यो अवसर पाउन सक्छ, बरु युरोप अमेरिकामा पाउने स्थिति छैन है। अनि अब बाटोघाटोको दृष्टिकोणले अरू कुराले विकासका कुराले पनि यहाँ विकास नभएको होइन के, तर हाम्रो त कस्तो भने केही भएन नेपालमा, केही भएन भन्ने खालको कुरो पनि यो गलत हो जस्तो लाग्छ। परिवर्तन छोटो समयमा नभएको पनि होइन, तर जुन गतिमा हुनुपर्थ्यो होइन। जुन जस्तो अब डेभलप कन्ट्रीहरू अहिले जुन गतिमा पुगे नि, अब त्यो गतिमा हामी पुग्न सकेका अवस्था चाहिँ होइन। तर यसमा दोषी हामी नेताहरूलाई मात्रै पनि म यसमा लिडरहरू मात्रै यसका दोषी हुन् भन्ने पक्षमा पनि छैन, समाज पनि यसमा हामी दोषी छौँ। जस्तो अहिले पनि हेर्नुहोस् त, हाम्रो सिभिक सेन्स, हामी नेपालीहरूको सिभिक सेन्स हेर्नुहोस् त, यसमा कुनै किसिमको परिवर्तन देखिँदैन। हामी अरूलाई मात्रै बढी दोष लाउँछौँ, हामी नकारात्मक कुराहरू बढी गर्छौँ, होइन। हाम्रो दायित्व के हो भन्ने कुरालाई हामीले बुझ्न सकेका छैनौँ। हामी एउटा नेपाली नागरिकको हैसियतले हाम्रो ड्युटी, हाम्रो रेस्पोन्सिबिलिटी के हो, हामीले के गरौँ हो, हामी त्यो विषयमा हामीले आफूतिर फर्केर हेर्ने पक्षमा हामी छैनौँ।
आफै पनि सचेत हुन
हामी अर्काको कुरालाई, अर्काको दोषलाई हामी बढी आलोचना बढी गर्छौँ है, अरूका कुराहरू हामी बढी चासो राख्छौँ है। त्यस कारणले पनि समाजमा पनि एउटा सोचको परिवर्तनको आवश्यकता मैले देखेको छु। यो लिडर अब जस्तो अहिले पनि जेन्जीले जुन किसिमले जुन अपेक्षाका साथ उहाँहरूले आन्दोलन गर्नुभयो नि, एन्टी करप्सनको विषयमा होइन, एउटा परिवर्तनको सुशासनको विषयमा होइन, यसलाई व्यवस्थित बनाउने भन्ने विषयमा है, जुन किसिमले आन्दोलन गर्नुभयो, मलाई लाग्छ व्यक्ति परिवर्तन भएर यहाँ केही परिवर्तन हुनेवाला छैन। हेर्नुहोस् अहिले पनि है, एको ठाउँमा बी आउँछ, परिवर्तन केही पनि हुँदैन।
आफूमा सोचै परिवर्तन।
हामी शिक्षाकर्मीले के भन्छौँ भने सिस्टमलाई परिवर्तन गरौँ, सिस्टमले गाइड गर्ने यो मुलुक बनाऊँ कि हरेक कुरा सिस्टमले गाइड गरोस्, एउटा प्रणाली, एउटा पद्धति होइन, पद्धतिले गाइड गर्ने होस्, व्यक्तिले होइन है। जब त्यो सिस्टमभित्रमा हामी प्रवेश गऱ्यौँ भने यहाँ समस्या हुँदैन। जस्तो अरू मुलुकहरूमा तपाईँको ट्राफिकहरू देखिँदैन, ट्राफिक पुलिसहरू पनि देखिँदैन। हामी यहाँ ट्राफिक पुलिस भएन भने तपाईँको हेर्नुहोस् त 2 मिनटमा गाडी चल्नै नसक्ने अवस्था हुन्छ भने हामीसँग सिभिक सेन्स छैन नि त है।
हामी आफै पनि
अब यो कुरामा परिवर्तन हुन एकदमै आवश्यक छ।
हामी आफै पनि सचेत हुन आवश्यक छ।
हामी हरेक नेपालीले हाम्रो ड्युटी के हो, हाम्रो रेस्पोन्सिबिलिटी के हो, हामीले के गर्यौँ त, यो मुलुकको नागरिक भएर हामीले के गर्यौँ है। हामी नकारात्मक कुरो मात्रै गर्ने हो कि है, अरूको आलोचना मात्रै गर्ने हो कि होइन, यत्रो सम्भाव्यता बोकेको मुलुकमा हामी के गर्न सक्छौँ भन्नेतिर अब हामी अगाडि बढेनौँ होइन भने धेरै खालका समस्या छन्। व्यक्ति परिवर्तन भएर कुनै किसिमको परिवर्तन हुनेवाला छैन। हिजो हेर्नुहोस् हामीले के परिवर्तन गऱ्यौँ भने हामी त्यति बेला 36 सालको हामीले आन्दोलन गऱ्यौँ, त्यति बेला राजालाई कसरी हटाउने भन्नेतिर मात्रै लाग्यौँ, अनि फेरि अर्को व्यक्तिहरू आउनुभयो है। 46 सालको आन्दोलन गऱ्यौँ होइन, सेरोमोनियल किङ बनायौँ, अनि त्यो पछाडि फेरि त्यति बेला आन्दोलन गर्ने नेताहरू निकै ठुलो कुराहरू गरेर आउनुभयो, खै त परिवर्तन त उही कार्यशैली सोच त त्यही नै रह्यो। त्यो पछि फेरि माओवादीको यत्रो जनयुद्ध भयो होइन, अनि त्यो पछाडि फेरि नयाँ व्यक्तिहरू आउनुभयो, अनि आउनुभयो त खै त सोच र कार्यशैलीमा परिवर्तन देखिएन है।
त्यसले गर्दा नेपालको समग्र क्षेत्रसँग शिक्षालाई पनि त असर परेको।
हो, अहिले जेन्जीहरूले आन्दोलन गर्नुभएको छ, फेरि आउनु होला होइन, नेतृत्वमा आउनु होला, यसले परिवर्तन गर्दैन। सबभन्दा मूल कुरो त हामीले एउटा पद्धति प्रणालीको विकास गर्नुपर्छ, एउटा सिस्टमले चल्ने, यसलाई सिस्टमाइज गर्नु पर्यो हरेक कुरालाई होइन। त्यो जबसम्म हामी गर्न सक्दैनौँ हामीले यो मुलुकमा मतलब विकासको अपेक्षा हामी गर्न सक्दैनौँ। त्यो भन्दै गर्दाखेरि विकासै नभएको होइन, हाम्रा हरेक सेक्टरलाई हेरौँ। हिजो हाम्रा बाटाघाटाको स्थिति के थियो, हाम्रो स्वास्थ्यको स्थिति के थियो, हाम्रो जनचेतनाको स्थिति के थियो, शिक्षाको स्थिति के थियो, स्वास्थ्यको स्थिति के थियो, यो सबै कुरालाई हेर्दाखेरि धेरै फड्को नेपालले मारेको छ है। हामी त्यो पुरानो अवस्थामा छैनौँ, हामी धेरै परिवर्तन, धेरै विकासको गतिमा छौँ है। तर यसलाई के गरिरहेछ भने ढाकछोप गर्ने काम पनि गरिरहेछ।
यहाँले भन्नुभयो जस्तै नेपालको शिक्षा प्रणालीमा 2016 सालमा जसरी त्रिवीको स्थापना भयो, त्यो पछि आजको दिनसम्म हेर्ने हो भने नेपालको शिक्षा क्षेत्रले धेरै फड्को मारिसकेको छ होइन। त्यति मात्र नभएर नेपालका विद्यार्थीहरू एउटा विश्वव्यापी रूपमा नै कम्पिट गर्न सक्ने अवस्थामा पनि पुगिसकेका छन्। तर ती विद्यार्थीहरूलाई नेपालमा नै रोक्न किन सकेको छैन? कहीँ न कहीँ निजी विद्यालयहरूलाई आक्षेप पनि लाग्ने गर्छ, +2 पास गर तिमी विदेश नै जाऊ भन्ने एउटा मानसिकता नै क्रिएट गर्छ भन्ने आक्षेप पनि लाग्ने गरेको छ। अब यहाँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ?
नै यसमा के छ भन्नुहुन्छ भने पहिलो कुरा त हायर एजुकेसनमा जुन युनिभर्सिटीहरूको स्थिति छ नि, जस्तो टियुलाई हेर्नुहोस्, टियु पनि कुनै बेला एउटा रिनाउन्ड युनिभर्सिटी हो है। त्यसको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, त्यसको एरियाहरू सबै कुरो हेर्दाखेरि बाहिरको युनिभर्सिटी पनि हामीले भिजिट गरेका छौँ, हामी पछाडि छौँ भन्ने मलाई लाग्दैन। तर जुन किसिमले स्थापना भयो, जुन किसिमले बन्यो, त्यसमा त्यो किसिमले फेरि विकास भएन के। जस्तो एक एक वर्षसम्म तालचा लाग्छ होइन, अनि विद्यार्थीहरू राजनीति गर्नुहुन्छ होइन, अनि भिसीको एक एक वर्षमा उहाँहरू तालचा लगाउनुहुन्छ, कार्यक्रम अगाडि बढ्न सक्दैन, अनि सरकारको हस्तक्षेप छ होइन, प्रधानमन्त्री त्यसको अब मेन की पोस्टमा प्रधानमन्त्री बस्नुहुन्छ है।
शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेप।
अब त्यसले गर्दा भिसीलाई सबै खालको अधिकार छैन, एउटा राजनैतिक किसिमको भनौँ बाँडफाँड गरेर अब योग्य व्यक्तिभन्दा पनि राजनैतिक बाँडफाँडमा भिसी नियुक्त गरिन्छ होइन।
बाध्यतामा जाने।
त्यो किसिमले करिकुलम डिजाइनहरू अहिलेको समय सापेक्ष अहिलेको आवश्यकता अनुसारको करिकुलमहरू डिजाइन गर्न सकेका छैन, त्यो एउटा कुरा। दोस्रो कुरा, युवाले त काम गर्दै र शिक्षा लिँदै गर्ने पनि हो नि, त्यो अवसर छैन नेपालमा। जस्तो बाहिर त्यो अवसर छ, उनीहरूले कमाउँदै र पढ्दै गर्ने जुन वातावरण हो, अर्निङ एन्ड लर्निङको जुन व्यवस्थापन छ बाहिर, त्यो नेपालमा त्यो व्यवस्थापन छैन है।
लर्निङ एन्ड अर्निङ।
त्यसले गर्दाखेरि जस्तो भन्नुहोस् न, 4 डेज अ विक उहाँहरू पढ्ने, 2 दिन काम गर्ने, त्यो 2 दिन काम गरेकोले उहाँहरूलाई फेरि त्यो 4 डेज पढ्ने, युनिभर्सिटीको फी र आफ्नो जीवन चलाउन सक्ने स्थिति जो छ, त्यस कारणले पनि विद्यार्थीहरू बाहिर गइरहेछ। र अर्को एउटा यो पटक पटक यो बन्द होइन, जुन किसिमले अब जस्तो एफोर्ट भन्नुहोस् न, अब टिचर्सहरूको जुन एफोर्ट हुनुपर्ने, जुन किसिमले हायर एजुकेसनका टिचर्समा जुन डेडिकेसन डिभोसन जो हुनुपर्ने त्यो पनि देखिँदैन, किनभने उहाँहरूमा त्यो खालले मोनिटरिङ सुपरभिजन गर्न सकेका छैन है। अब भन्नुहोस् न, यो लथालिङ्ग छ, राजनैतिक हस्तक्षेपहरू बढी छ, हामीले सोच र कार्यशैलीको कुरो मैले जुन गरेँ त्यो परिवर्तन हुन सकेका छैन। यो विविध कारणहरू छन् है। त्यसले गर्दाखेरि बाहिर युवाहरू पलायन भएको अवस्था हो अहिले। त्यो मात्रै होइन, काली लाग्दो अवस्था हो। हायर एजुकेसन त यो 2-4 वर्ष यो कोभिड पछाडि त डरलाग्दो अवस्थामा यहाँ 6वटा 7वटा सेक्सन भएका कलेजहरू एउटामा दुईटामा सीमित भएको छ है। थुप्रै विद्यार्थीहरू बाहिर गएका छन्, खरबौँ रुपियाँ हाम्रो विदेश पलायन भएको छ। यो त डरलाग्दो स्थिति छ अहिले। अब यसलाई रोक्न सकेनौँ भने अझ अप्ठ्यारो स्थिति आउन सक्छ।
अब यसलाई रोक्नको लागि चाहिँ हामी आफ्नै तर्फबाट भनौँ कस्तो पहल गर्न सक्छौँ हामीले चाहिँ?
अब यो के छ भने निजीले जुन किसिमले शिक्षामा एउटा भन्नुहोस् न योगदान पुर्यायो नि छोटो समयमा, यदि निजी विद्यालय नभइदिएको भए जुन किसिमको आस्था विश्वास अहिले निजी विद्यालयमाथि छ, यसले केही परिणाम देखाउन सकेका कारणले नै छ होइन। अब निजी विद्यालयहरू यति धेरै सङ्ख्यामा अहिले झन्डै झन्डै 13,000 यो किन्डर गार्डन समेत गर्दा अल ओभर the country 13,000 विद्यालयको सङ्ख्या पुगिसक्यो है। यति धेरै विद्यार्थीहरू छन्। जस्तो विद्यालय शिक्षामा झन्डै झन्डै 35% क्षेत्र यसले ओगटेको छ। यो स्थिति आउनुको पछाडि त यसको परिणाम हो नि त, यसले दिएको रिजल्ट हो नि त है, अहिले जनताले विश्वास गरेको वातावरण हो नि त। तर जुन किसिमले कम्युनिटी स्कुल व्यवस्थित हुनुपर्ने हो त्यो भएको छैन। तर हामी निजी विद्यालयका सञ्चालकले पनि के चाहन्छौँ भने पहिलो कुरा त कम्युनिटी स्कुल व्यवस्थित हुनुपर्छ। समग्रलाई समेट्ने भने त कम्युनिटी स्कुल हो नि त, त्यसलाई व्यवस्थित, त्यो त चोइसमा मात्रै हो, सक्नेले अफोर्ड गर्न सक्नेले निजी विद्यालयमा जाने हो। जस्तो अहिले पनि वर्ल्डमा कहीँ पनि डेभलप कन्ट्रीमा पनि निजी विद्यालयहरू छ। अहिले अमेरिकामा हेर्नुभयो भने पनि 12% विद्यार्थीहरू त्यहाँ निजीमा पढ्छन्, युकेमा पनि, तर त्यहाँ महँगो छ, अफोर्ड गर्न सक्दैनन्। तर त्यो भन्दै गर्दा त्यहाँको कम्युनिटी स्कुलमा पनि सबै खालको व्यवस्था एकदमै राम्रो छ है। त्यहाँको प्रडक्ट, त्यहाँ कुनै किसिमको कमी कम्युनिटी स्कुलमा छैन, पब्लिक स्कुलहरूमा छैन, त्यति व्यवस्थित छ, सरकार त्यति त्यो विषयमा लागेको छ। तर नेपालमा त्यो स्थिति छैन। अहिले नेपालमा भन्नुहुन्छ भने कम्युनिटी स्कुलको त्यो स्थिति छैन, विश्वास गर्ने वातावरण जनताको छैन। त्यही भएर सकि नसकी निजी विद्यालयमा पढाइरहेको छ हो।
यहाँले भने जस्तै कम्युनिटीभन्दा यहाँहरू चाहिँ अलिकति अग्र स्थानमा हुनुहुन्छ भन्नु।
अब हामीले गरेका छौँ, तर हामीलाई पनि कस्तो छ भने यो पटक पटकको नीति पोलिसी, जस्तो यो जेन्जी आन्दोलनभन्दा अगाडि हामी पनि आन्दोलनमा थियौँ है। त्यहाँ दुईवटा कुराहरू, अब विद्यालय शिक्षा ऐन 53 वर्ष पछाडि विद्यालय शिक्षा ऐन, नयाँ विद्यालय शिक्षा ऐन आउँदै थियो है। अब यति लामो समय भन्दा पनि अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा यति लामो समय पछाडि शिक्षा ऐन आउनु भने यो आफैमा विडम्बना हो है, र पनि आउन सकेन। त्यसमा दुई तिनवटा कुराहरू यस्तो विभेदकारी कुराहरू आएको थियो। जस्तो हामी कम्पनी अन्तर्गत हामी गएको पनि थुप्रै 2058 साल पछाडि नेपाल सरकारकै नीति अनुसार हामी कम्पनी अन्तर्गत गयौँ। अब कम्पनी अन्तर्गत गइसकेपछि नेपाल सरकारलाई अब देशबाट जे मुनाफा हुन्छ त्यसको ट्याक्स पनि बुझाउने, मुनाफा लिन सक्ने र निजी लगानीमा विद्यालयहरू सञ्चालन हुने भनेर हामीलाई कम्पनी अन्तर्गत लगियो। तर अहिले आएर फेरि क्रमशः गैर नाफामूलक बनाउने भन्ने खालका नीतिहरू हैन, अनि पूर्ण छात्रवृत्ति दिने भन्ने कुरा, 15% पूर्ण छात्रवृत्ति दिएर अनि त्यो मुनाफामा फेरि हामीले त्यो सबै कुराहरू गैर नाफामूलक बनाएर त विद्यालय सञ्चालन हुनै नसक्ने स्थिति। त्यही भएर हामी विरुद्धमा थियौँ। यसरी निजी विद्यालयहरू सञ्चालनमा आउन सक्दैनन्, कि त तिमी बन्द गर है, हाम्रो मुआब्जा देऊ है, सबै सरकारले यसलाई राष्ट्रियकरण गर्न सक्छ, त्यो सरकारको राइट्सभित्रको कुरा हो कि गर, होइन भने हामीलाई अलिकति केही स्वतन्त्रता देऊ, अनि मात्रै विद्यालयमा हामीले क्वालिटी एजुकेसन दिन सक्छौँ। अब हामीलाई हात खुट्टा बाँधेर पौडी खेल भन्ने अवस्था जो तपाईँहरूले ल्याउनु भएको छ, योभन्दा हामीलाई राष्ट्रियकरण नै गर्नुहोस् कि त हामीलाई यो खालको स्वतन्त्रता दिनुहोस्, अनि मात्रै विद्यालय सञ्चालनमा आउन सक्छ भन्ने हाम्रो सोचका साथ हामी पनि आन्दोलनमा थियौँ। जेनजी आन्दोलन आइदियो, यसले एउटा सरकार नै परिवर्तन भयो हैन, नयाँ प्रधानमन्त्री आउनुभयो, नयाँ सरकार गठन भयो र हाम्रो कुरा रोकिया छ। अब फेरि अब नयाँ सरकार आइसकेपछि निर्वाचन पछाडि फेरि यो कुरो अगाडि बढ्ला। अब प्राइभेटलाई पनि अलिकति चल्न नदिने र कम्युनिटी स्कुललाई पनि राम्रो गर्न नसक्ने हैन, त्यो किसिमले अगाडि बढाउन नसक्ने भन्नुहोस् न, अब यसलाई पनि व्यवस्थित गर्न नसक्ने अनि यसलाई ढाकछोप गर्नलाई निजी विद्यालयमाथि फेरि प्रहार गर्ने जुन सरकारको अहिलेसम्मको जुन पोलिसी थियो, अब यसमा परिवर्तन आयो भने हामी प्राइभेटले शिक्षा क्षेत्रमा निकै ठुलो हामी भनौँ न ग्लोबल्ली कम्पिट गर्न सक्ने, ग्लोबल सिटिजन बनाउने र डेभलप्ड कन्ट्रीमा जुन खालको एजुकेसन छ त्योभन्दा कमी नेपालमा हुँदैन। त्यो चाहिँ हामी ग्यारेन्टी नै लिन्छौँ, किनभने त्यो खालको हैसियत, त्यो खालको विद्यालयहरू सञ्चालन गर्न सक्ने, चाहे विद्यालय शिक्षामा होस् चाहे हायर एजुकेसनमा होस्, दुइटैमा स्कुल एजुकेसनमा पनि हायर एजुकेसनमा पनि गर्न सक्ने जनशक्ति नेपालमा छ।
तर यहाँहरूले विद्यार्थीहरूलाई अध्यापन गराइरहँदाखेरि भोलिका दिनमा चाहिँ देशमा बसेर नै तिमीहरू केही गर भनेर एउटा नीति चाहिँ किन बनाउन सक्नु भएन? किनभने निजी स्कुल भन्ने बित्तिकै, विद्यालय भन्ने बित्तिकै भोलिको दिनमा चाहिँ अबोर्ड पठाउने नै भन्ने एउटा मानसिकता पनि क्रिएट भएको छ होइन? अब यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? ती विद्यार्थीहरूलाई त
नै यसरी हेर्दा त तपाईँको ब्रेन ड्रेनको आरोप हामीलाई लाग्छ हैन, हो प्राइभेट भन्ने, किनभने प्राइभेट स्कुलको विद्यार्थीहरू बढी बाहिर गएको छ।
धेरै मात्रामा लाग्ने पनि गरेको छ।
किन गएको छ भने अब इन्टरनेसनल ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हो, इङ्ग्लिसमा हामीले अलिक बढी फोकस गऱ्यौँ हैन, त्यसमा ल्याङ्ग्वेज उनीहरूको स्ट्रङ भयो। अनि त्यो पछाडि एजुकेसनको जुन फाउन्डेसन हो स्कुल एजुकेसनमा हामीले अलिकति स्ट्रङ बनाइदियौँ। जस्तो अहिले डेभलप कन्ट्रीमा त्यति धेरै मेहनत गर्ने बानी छैन है, हामीले अलिकति बच्चाहरूलाई मेहनती बनाइदियौँ है, अलि बढी मेहनत गर्न सक्ने बनाइदियौँ, फाउन्डेसन अलिक स्ट्रङ नै बन्यो। त्यसले गर्दा बाहिरको युनिभर्सिटीमा उनीहरूले त्यतिकै त जाँदैन, त्यहाँ पनि एप्टिच्युड टेस्टहरू हुन्छ, सबै कुराहरू हुन्छ, उनीहरूको मार्क्सलाई हेरिन्छ हैन, अनि त्यो सबै कुरा हेरेर अहिले बढी त्यहाँ जाने वातावरण बनिएको छ। त्यो हामीले काउन्सिलिङ गरेर तिमीहरू विदेश जानुपर्छ, यो मुलुक छोड्नुपर्छ भन्ने मान्यता राखेका छैनौँ।
त्यो चाहिँ होइन।
हामीले उनीहरूलाई जानु हुँदैन भन्छौँ, तर गइसकेपछि पनि तिमी एजुकेसन त्यहाँबाट लिन सक्छौ, तर आफ्नो भोलिका दिनमा आफ्नै मातृभूमिमा जुन मुलुकमा तिमी जन्म्यौ त्यही मुलुकमा तिम्रो कर्मक्षेत्र हुनुपर्छ भनेर हामीले उनीहरूलाई काउन्सिलिङ गरिरहेको हुन्छ।
भोलिका दिनमा फर्केर।
तर परिस्थिति यो अनस्टेबल जुन गभर्मेन्ट छ, अहिलेको नेपालको जुन सिनारियो छ, प्रत्येक 10 वर्षमा हेर्नुहोस् न कस्तो स्थिति भयावहको स्थिति आइरहेछ होइन, कहिले आन्दोलन, कहिले के कहिले के होइन, अब यो विभिन्न खालका अवरोध, अब त्यो विद्यालय सञ्चालनमा पनि विभिन्न बाधा व्यवधानहरू, यो सबै स्थितिले गर्दाखेरि अहिले विद्यार्थीहरू त आफ्नो करियरको कुरो हुन्छ, अनि उनीहरूको लाइफको एउटा प्राइम टाइम हुन्छ होइन, त्यो टाइममा उनीहरूले आफूलाई बनाउन सकेनन्। करियर बनाउने समयमा यो लथालिङ्गको स्थितिमा बस्दा त फेरि भोलि उनीहरूको करियरमा यसले निकै ठुलो ह्याम्पर गर्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू अहिले बाहिर बढी गएको अवस्था हो, त्यो प्राइभेटले पठाएको चाहिँ होइन। त्यो दोष हामीलाई एउटा कुरा के लागिरहेको छ, हामीले राम्रो स्ट्रङ उनीहरूको फाउन्डेसन बनाइदिएको कारणले कम्पिट गर्न सकेका छ, बाहिरको राम्रो युनिभर्सिटीमा स्कलरसिप पाएर उनीहरू गइरहेछ, त्यहाँ राम्रो अपर्च्युनिटी पाएछ र बाहिर पढ्नु पनि गलत हो जस्तो लाग्दैन। मैले देखेको तपाईँको अब चाइनामा त धेरै राम्रो युनिभर्सिटी पनि छ, आफैमा डेभलप कन्ट्री हो, दोस्रो शक्तिशाली राष्ट्र हो। त्यहाँका युनिभर्सिटीका विद्यार्थीहरूको ड्रिम पनि एकपटक अमेरिकाको स्ट्यानफोर्डमा होइन हार्वर्डमा पढ्ने एउटा ड्रिम छ। साउथ कोरियामा पनि हामीले त्यो भेट्यौँ है। अरू डेभलप कन्ट्रीमा पनि के भने त्योभन्दा अझ डेभलप कन्ट्रीमा गएर पढ्ने त्यहाँ युवाहरूले इच्छा राख्दो रहेछन्, त्यो हामीमा मात्रै होइन है। जस्तो इन्डियामा पनि त धेरै राम्रो युनिभर्सिटी छ, तर मैले भने नि हार्टफोर्ड सायर युनिभर्सिटीमा अस्ति हामी भर्खरै एक हप्ता अगाडि जाँदा 3000 विद्यार्थी त इन्डियाको मात्रै छ।
है, 500 विद्यार्थी त चाइनाको हामीले भेटायौँ भने जो कुरा गरेँ नि, अब त्यो स्थिति हेर्दा त हाम्रो मुलुकबाट मात्रै होइन बाहिरबाट पनि यो जाने क्रम चाहिँ बढी छ, तर नेपालमा चाहिँ अझ बढी छ भनौँ न। सङ्ख्याको आधारमा हाम्रो जुन पपुलेसन छ, हाम्रो झन्डै 3 करोडको पपुलेसनमा एउटा युनिभर्सिटीमा 200 विद्यार्थी रहनु भने त हाम्रो त म्याक्सिमम हो नि त। त्यो स्थितिमा अरू मुलुकभन्दा पनि हामी बढी, रेसियो चाहिँ हाम्रो बढी नै छ।
यहाँले भन्नुभयो जस्तै निजी विद्यालयहरूमा अलिकति इङ्ग्लिस भनौँ अलिकति बढी प्रायोरिटी दिएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ ग्लोबलाइजेसन ग्लोबली चाहिँ नेपाली विद्यार्थीहरू
भाषाले मात्रै होइन है, त्यसको फाउन्डेसन होइन, जग निर्माण गर्ने कुरामा हामीले अलिकति मजबुत जग बनाइदिएका छौँ कि उनीहरूको फाउन्डेसन, एजुकेसनको फाउन्डेसन, स्कुल एजुकेसन भने त हो, स्कुल एजुकेसन भने त एजुकेसनको फाउन्डेसन हो, त्यसलाई हामीले स्ट्रङ बनाइदिउँ है।
फेरि कहीँ न कहीँ फेरि यो भाषाले पनि क्रिएट हुन सक्छ। समग्र भनौँ, होलिस्टिक नै भनौँ त्यसलाई।
त्यसले गर्दाखेरि उनीहरूको त्यो फाउन्डेसन स्ट्रङ भएको कारणले उनीहरूले राम्रो मार्क्स सेक्योर गरेको छ, त्यो खालको स्किल छ होइन। अहिले त हामीले बुझेका छौँ नि त अहिले। त्यसले गर्दाखेरि कस्तो खालको एजुकेसन हो भन्ने कुरा हामीले अलिकति एक्स्ट्रा कुरो, यो नेपाल सरकारले बनाएको करिकुलम भन्दा पनि एक्स्ट्रा कुरो हामीले विद्यालय क्षेत्रमा धेरै दिएका छौँ उनीहरूलाई है। हामी होलिस्टिक अप्रोच टु एजुकेसनमा हामी गएको कारणले त्यो कम्पिट गर्न सकेका छ र थुप्रै विद्यार्थीहरू बाहिर जान सफल भएको छ।
अब समग्र चाहे सामुदायिक विद्यालय होस् चाहे निजी विद्यालय होस्, समग्र देशको कुरा गर्दाखेरि, किनभने जनशक्ति त देशमा नै उत्पादन हुने, भनौँ विकासका लागि त आधारशिला पनि हुन् होइन, र समग्र नेपालको शिक्षा क्षेत्रलाई नै अझ बलियो बनाउन, अझ गुणस्तर बनाउन र अबका दिनमा त किन अल्फा जेन त आइसकेको छ, उनीहरूलाई त अझ नयाँ नवप्रवर्तनसहितको शिक्षा पनि त आवश्यकता होला आजको परिप्रेक्ष्यमा होइन। अब नेपालको शैक्षिक प्रणालीलाई गुणस्तर बनाउन यहाँहरूले गर्ने पहल चाहिँ के हुनसक्छ?
अब दुईवटा कुरामा हामीले फोकस गर्नुपर्छ। एउटा स्किल बेस्ड करिकुलम बनाउने। त्यो स्किल बेस्ड करिकुलम भने अब हामीले तीन किसिमको करिकुलम हुन्छ, जसलाई इन्टेन्डेड करिकुलम भन्छ, त्यसलाई कोर करिकुलम, त्यो कस्तो खालको बनाउने, त्यसलाई समय सापेक्ष करिकुलम हामीले बनाउनुपर्छ। अब ट्रेडिसनल अप्रोचमा लेक्चर मेथडबाट पढाउने खालको, मेमोराइजेसनमा फोकस गर्ने, रोट लर्निङमा फोकस गर्ने खालको होइन हो।
तर आजको दिनमा त त्यसरी नै चलिरहेको अवस्था पनि छ फेरि।
अब त्यसलाई फरक खालले स्किल बेस्ड करिकुलम हामीले इन्टेन्डेड करिकुलम, त्यो कोर करिकुलम त्यो खालले व्यवस्थित गर्नु पर्यो। इम्प्लिमेन्टेड करिकुलम भनेको अब इफेक्टिभ टिचिङ लर्निङ कसरी बनाउने होइन, अहिलेको डिजिटल एरा भन्दा पनि एआई युगको अल्फा जेनेरेसनले कसरी लर्न गर्छ, अब त्यो खालको टिचिङ लर्निङ अप्रोचमा हामी जानुपर्छ। त्यो इम्प्लिमेन्टेड करिकुलम भयो। त्यो पछाडि अचिभ्ड करिकुलम भनेको छ त्यसको मूल्याङ्कन विधि है, त्यसलाई इभ्यालुएसन गर्ने कुरा है, म अब फरक खालको है, हामीले जुन किसिमको हाम्रो ट्रेडिसनल अप्रोचको हाम्रो जुन मूल्याङ्कन विधि छ नि, एसईको एक्जाम होइन, एउटा हो स्किल भन्दा पनि हामीले मार्क्समा र रोट लर्निङ र मेमोराइजेसनमा फोकस गरेर जुन आन्सर लेख्छ होइन, एउटा खालको ग्रिड तयार गरेको छ अनि एउटै खालको फर्मेटमा जहिले पनि हामी जाँच लिन्छौँ।
मार्क्स धेरै आएमा चाहिँ उसको एनालाइसिस चाहिँ त्यसबाट हुने एउटा।
अब त्यो खालले होइन, त्यो अचिभ करिकुलम भने इभ्यालुएसनमा हामीले फरक खालको अब गर्नुपर्छ, मूल्याङ्कन पद्धतिलाई नै रुपान्तरण गर्नुपर्छ। अब त्यो किसिमले गर्न सक्यौँ भने अब त्यो सिपमूलक जनशक्ति हामीले तयार गर्न सक्छौँ है, जीवन उपयोगी शिक्षा हामीले दिन सक्छौँ। अब त्यसमा ध्यान दिएनौँ भने हामी पछाडि पर्न सक्छौँ शिक्षामा। मैले भने यो तिनवटा कुरा है, intended curriculum, implemented curriculum, achieved curriculum, यो तिनवटा कुरामा ठुलो रूपान्तरणको आवश्यकता छ नेपालमा हो।
आजको आवश्यकता छ। हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
मलाई पनि यो अवसर दिनुभएकोमा तपाईँहरूको टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले जेन्जी आन्दोलनपछि नेपालको शैक्षिक प्रणाली भनौँ अब कस्तो बन्नु पर्ला र कस्तो हुनुपर्छ भन्ने विषयमा रहेर नेसनल प्याप्सनका अध्यक्ष सुभाष न्यौपानेसँग कुराकानी गऱ्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।